नमस्ते यहाँ सबैजनालाई धेरै धेरै नमस्कार। आज हामी फेरि सदाझैँ तपाईको सिर्जना हाम्रो आवाज कार्यक्रम लिएर यहाँहरूमाझ फेसबुक लाइभबाट उपस्थित भएका छौँ र अब हामी यहाँलाई आजको यो श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्छौं। यहाँहरू जोडिँदै रहनुहोला र हाम्रो साथमै रहनुहोला। अबको करिब करिब एक घण्टा हामीलाई प्रविधिले साथ दिएसम्म हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहनेछौँ र तपाईले प्रेषित गर्नुभएका अत्यन्तै मनोरम रचनाहरूलाई हामीले प्रस्तुत गर्ने जमर्को आजको यस कार्यक्रममा गर्नेछौँ। र कार्यक्रम फेसबुक लाइभबाट हामीले गरिरहेका छौँ प्रत्येक शनिबार तपाईका सिर्जना हाम्रो आवाज कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजमा म प्रभात सुवेदी,
हाम्रो आवाज। म अभिनन्दन सुवेदी
र म प्रश्न सुवेदीको तर्फबाट
हामी सबैले भन्छौँ हार्दिक नमस्कार।
हार्दिक नमस्कार।
नमस्कार।
र अबको हामी क्रममा हामी एउटा सुमधुर एउटा गीत, आज गणतन्त्र दिवस पनि छ र यो गणतन्त्र दिवसको सन्दर्भलाई जोड्दै एउटा सान्दर्भिक गीत हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यो सान्दर्भिक गीतको मूल सर्जक हुनुहुन्छ आदरणीय जनगायक जीवन शर्मा र यो गीतलाई अहिले बाबु अभिनन्दन सुवेदीले प्रस्तुत गर्दैछन्।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, त्यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई यो सिर्जना सुनिदिनु भयो। जीवन शर्माको यो सिर्जना थियो र जीवन शर्माको सिर्जनालाई या बाबु अभिनन्दन सुवेदीले प्रस्तुत गर्ने जमर्को गरे। हिरा भट्ट आउनु भएको छ। आज उहाँको व्यङ्ग्य कविता हामीले वाचन गर्दैछौँ। वीरबहादुर सोनी सर, त्यसै गरी राजकुमार मगर, धेरै धेरै धन्यवाद। त्यस्तै पुष्पराज पौडेल सरले पनि हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय म्याम गौरी सापकोटा लाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आदरणीय मामा श्री टीकाराम उपाध्याय, सुमन पौडेल दामी भन्नुहुन्छ। शोभा कडेरिया कोइराला म्याम धेरै धेरै नमन गर्न चाह्यौँ हामी सबै सपरिवारको तर्फबाट। प्रशान्त गौतमले पनि हेर्दै हुनुहुन्छ। चिरन्जिबी ढकाल, त्यसै गरी डोलराज ढकाल, चिरन्जिबी ढकाल, हिरा भट्ट आहा भनिरहनु भएको छ। शोभा म्यामले धेरै बाबुको स्वर राम्रो भन्नुभएको छ, धन्यवाद। योगेन्द्र यादव सरलाई पनि धेरै धन्यवाद। नमस्कार तिनैजना, सराहनीय कार्य भन्नुभएको छ डोलराज ढकाल सरले। त्यस्तै नवीन कणेल सरले कङ्ग्रेचुलेसन्स बाबु भन्नुभएको छ। हेमन्त राज काफ्ले सर पनि जोडिनु भएको छ, धेरै धेरै धन्यवाद, नमन। र अब हामी एउटा अर्को एउटा भिन्न प्रस्तुति यहाँहरूमा राख्न चाहन्छौँ। हामी आज विशेष गरी यो माहौल गणतन्त्र दिवसको माहौल छ र यो गणतन्त्र दिवसको सन्दर्भमा आदरणीय स्रष्टा आदरणीय दाजु धनसिंह गिरीले एउटा गीति लयमा, एउटा लोकछन्दमा एउटा कविता पठाउनु भएको छ। त्यो कवितालाई म वाचन भनौँ, यसलाई गायनको प्रयास गर्न गइरहेको छु, स्वीकार्नुहोला कस्तो हुन्छ। त्यसपछि हामी क्रमिक रूपमा धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ। वा बाबु वा भन्नु शीतल सरले, हस् म प्रस्तुत गर्न चाहन्छु। भयौँ खुसी जब यहाँ गणतन्त्र आयो, सानो देश नेपालले गणतन्त्र पायो। मेची काली सबैतिर साह्रै हर्ष छायो, हर्षित भई नेपालीले मिठो गीत गायो। हो हर्षित भई नेपालीले मिठो गीत गायो। लाग्न थाल्यो सबै कान मेची काली हाँस, नेपालीले शान्तिको नै सास फेर्दै बाँच्छ। नर नारी बालकैको इच्छा पुरा हुन्छ, अग्लिँदै गई खुसीहरू शिखर नै छुन्छ। अग्लिँदै गई खुसीहरू शिखर नै छुन्छ। तर जब नेताहरू आपसमा लडे, देशवासी सबैजना सकसमा परे। कोरोनाको महामारी पीडित छ देश, हिँड्दा यहाँ लाग्छ हर कदममा ठेस। नेताहरू भाषणले साह्रै मक्ख पार्छन्, व्यवहार हेर्दा भने यिनी लाठी मार्छन्। लोभिन्छन् यी पदमा त गर्छन् नाना भाती, सोच्लान् सोच्दछन् यी हामी भन्दा कोही छैनन् माथि। खतरामा छ भन्दछन् गणतन्त्र कोही, बचाउन अब गर जे गर्नु छ सोही। देशवासी भन्दैछन् है पुर्याउनु बुद्धि, जोगाऊ है गणतन्त्र नहराई शुद्धि, हो जोगाऊ है गणतन्त्र नहराई शुद्धि। ए नेता हो जोगाउनु छ तिमीले नै देश, देशवासी नेपालीकै भाषा अनि भेषा, देशवासी नेपालीकै भाषा अनि भेषा। सावधान रहौं सबै नेता जन अब, होला चिन्ता गुम्यो भने गणतन्त्र जब, होला चिन्ता गुम्यो भने गणतन्त्र जब, होला चिन्ता गुम्यो भने गणतन्त्र जब, होला चिन्ता गुम्यो भने गणतन्त्र जब। धेरै धन्यवाद आदरणीय दाजु धनसिंह गिरीलाई यो सिर्जनाका लागि। र कतिको न्याय दिएर वाचन गर्न सके त्यो थाहा छैन। धेरै आदरणीय व्यक्तित्वहरू यहाँ जोडिराख्नु भएको छ। हरिश पाण्डे सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोपिला सङ्ग्रौला अधिकारी हुनुहुन्छ, आज उहाँको सिर्जना पनि वाचन गर्दैछौँ हामी। युवराज तिवारी सर नमस्कार सर, नानी बाबु नालाई माया भन्नुभएको छ। त्यसै गरी वीर चलाउने आहा कति सुन्दर सर भन्नुभएको छ, धन्यवाद। किरण आचार्य दिदीलाई मेन्सन गर्नुभएको रहेछ। यदुराज रमसाल सरलाई धेरै धेरै धन्यवाद। चिरन्जिबी ढकाल सरको सिर्जना अब वाचन हुँदैछ। आहा सुन्दर सिर्जना हिरा भट्ट। कोपिला सङ्ग्रौला म्याम जोडिनु भएको छ। त्यसै गरी सर नमस्कार भन्नुभएको छ यदु लम्सालले। निरञ्जना म्याम धेरै धेरै धन्यवाद आदरणीय म्याम, अत्यन्तै राम्रो भइरहेको छ भन्नुभएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। नवराज बास्तोला भाइ जोडिनु भएको छ, कति राम्रो भन्नुभएको छ। अब हामी अबको क्रममा अर्को एउटा सृजना यहाँ हेमन्त सरले यहाँ मेन्सन गर्दै हुनुहुन्थ्यो। हामीलाई पठाउनु भएको छ नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्ट बाँकेबाट चिरन्जिबी ढकालले प्रेषित गर्नुभएको दुईवटा गजलहरू थियो। त्यसमध्ये आज हामीले एउटा गजल आज छनौट गरेका छौँ। प्रश्न सुवेदीले यो वाचन गर्नुहुन्छ।
गणतन्त्र सिद्ध्याउन, गणतन्त्र सिद्ध्याउन जुट्नेहरू मुर्दाबाद, मिलिजुली देशलाई लुट्नेहरू मुर्दाबाद। सांसदीय मर्यादा र कानुनलाई मिचेर माल दाम्लो चुडाएर छुट्नेहरू मुर्दाबाद, मिलिजुली देशलाई लुट्नेहरू मुर्दाबाद। विगतमा माखोसम्म नमारेको बिर्सिएर लाज पचाएर गफ चुट्नेहरू मुर्दाबाद, मिलिजुली देशलाई लुट्नेहरू मुर्दाबाद। राष्ट्रियता जगाउन, राष्ट्रियता जगाउन बिगुल बजेको धुन, राष्ट्रियता जगाउन बिगुल बजेको धुन सुनेर कानको जाली फुट्नेहरू मुर्दाबाद, मिलिजुली देशलाई लुट्नेहरू मुर्दाबाद। ब्वासा स्याल गिद्ध, ब्वासा स्याल गिद्ध र हुडारहरू एक भई, ब्वासा स्याल गिद्ध र हुडारहरू एक भई हात्ती तर्साउन नाङ्लो कुट्नेहरू मुर्दाबाद, मिलिजुली देशलाई लुट्नेहरू मुर्दाबाद, गणतन्त्र सिद्ध्याउन जुट्नेहरू मुर्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। रोमकान्त सापकोटा सर जोडिनु भएको छ यति बेला। आहा कति सृजनशील प्रतिभावान परिवार भन्नुभएको छ। बाबु नानीको भविष्य निकै धेरै आभार प्रकट गर्न चाहन्छु आदरणीय रोमकान्त सरप्रति। र यो सृजना प्रेषित गर्नुभएको थियो चिरन्जिबी ढकालले राजा एयरपोर्ट बाँके नेपालगञ्ज उपमहानगरपालिकाबाट। यो सृजनाका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ आदरणीय सर्जकप्रति। र अब यसपछि भने अत्यन्तै रोचक सिर्जना रहेको छ। आदरणीय स्रष्टा यहाँ जोडिनु भएको छ हिरा भट्ट, जो व्यङ्ग्य कवितामा अत्यन्तै उत्कृष्ट व्यङ्ग्य साहित्य रचना गर्नुहुन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा अब व्यङ्ग्य साहित्यमा निकै अग्रज हुनुहुन्छ र निकै व्यङ्ग्य तरिकाबाट, निकै श्लील तरिकाबाट उहाँले यो वर्तमान परिवेशलाई एउटा व्यङ्ग्यबाण प्रहार गर्नुहुन्छ। नाङ्गो गणतन्त्र हामी सकारात्मक र सतर्कता र हामीले एउटा खबरदारी गर्ने कार्यक्रम अथवा खबरदारी पनि गर्छौं सिर्जनाका माध्यमबाट, कविताका माध्यमबाट भने यही एउटा सिर्जना हामी प्रस्तुत गर्दैछौं। अबको क्रममा कवि हिरा भट्टको यो सिर्जना नाङ्गो गणतन्त्र। भान्सा भित्रमा दुध, भान्सा भित्रमा दुध कुर्दछु भनी ढाडे बिराला सुते, हात्ती अंकुश मुक्त छन् मुलुकमा स्वार्थी हुँदा माहुते। देख्नेले पनि लाज मान्छ तनमा सक्छौ खरानी घसा, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बसा। मुद्दा हाल्छ किसान धान नभई ती खेत रित्तै हुँदा, खुल्ले आम मुसाहरू कुदिरहे छन् जेलमा भ्यागुता। खोज्छौ धान भने मुसा सँगसँगै आफ्नै दुलोमा पस, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। देख्दैनौ किन हो सयौं कहरमा निर्धा परेली रुने, साँच्चै दृष्टिविहीन छौ यदि भने चस्मा लगाए हुने। छन् छर्लङ्ग समस्त अङ्ग किन हो सक्छौ लगौटी कसा, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बसा। खिल्ली कानुनको उड्यो उडिरह्यो नाघेर सीमा हद, लाग्दा रोग मरी सुशासन चरी टाढा रह्यो औषध। आफ्नै पक्ष सधैँ तराजु रहँदा गुण्डा बने शासक, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बसा। साँढेको छल युद्ध माझ मिचिए बाछा र बाछीहरू, आफै पाल्दछ अख्तियार सुनका माछा र माझीहरू। जाली स्वस्तिक छापको भर परी रित्ता बने बाकस, नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बसा। नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बसा। नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बसा। धेरै धेरै धन्यवाद। नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। जाली स्वस्तिक छापको भरपरी रित्ता बने बाकस। नाङ्गै छौ गणतन्त्र लाज छ भने धोती लगाई बस। साँडेको छल युद्ध माझ मिचिए बाछा र बाछीहरू, आफै पाल्दछ अख्तियार सुनका माछा र माझीहरू। बडो सटिक तरिकाले कवि हिरा भट्टले सिर्जना गर्नुहुन्छ। अत्यन्तै मनपर्छ मलाई उहाँका सिर्जना। धेरै आदरणीय व्यक्तित्वहरू जोडिराख्नु भएको छ। गोविन्द प्रसाद चालिसे, वा क्या मिठो छ, धोती लगाई बस। हिरा भट्ट, आहा, हार्दिक आभार हजुरलाई नमन। हिरा भट्ट, आदरणीय स्रष्टा हिरा भट्ट, तपाईँका यस्तै बेजोड बेजोड सिर्जनाहरू आउँदै रहून्, आउँदै रहून्। शोभा कडेरिया कोइराला म्यामले पनि तारिफ गर्नु भएको छ, निकै दमदार भाव भन्नुभएको छ। यहाँहरूलाई मैले अनुरोध गरेँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। तथापि हामी धेरै क्वालिटी अथवा उत्कृष्ट क्वालिटी हामीले मेन्टेन गर्न सकिरहेको छैनौँ, क्षमा चाहन्छौँ। र धेरैभन्दा धेरै व्यक्तित्वहरूसँग, आदरणीय व्यक्तित्वहरूसँग यो भिडियो पुर्याइदिनु भयो भने हामी आभार प्रकट गर्न चाहन्छौँ। हेमन्त राज काफ्लेले हिरा भट्टज्यूलाई नमन भन्नुभएको छ। आदरणीय हिरा भट्टज्यू यही हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अबको क्रममा पनि यस्तै बेजोड अर्को सिर्जना हामी राख्दैछौँ। अर्का कवि हुनुहुन्छ, आदरणीय गुरु हुनुहुन्छ उहाँ पाटन नगरपालिका 2 बैतडी। अब यहाँ हिरा भट्ट पञ्चेश्वर 6 बिजुल बैतडीबाट हुनुहुन्थ्यो भने अहिले पाटन नगरपालिका वडा नम्बर 10 बैतडीबाट र हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा हुनुहुन्छ। उहाँ आदरणीय कवि बासुदेव पाण्डेय अत्यन्तै मिठा कविताहरू रचना गर्नुहुन्छ। छन्द कवि अरुण खत्री नदी नमन गरे। अरुण खत्री नदी आदरणीय मेरो साथी काठमाडौँदेखिबाट पाल्नु भएको छ, वरिष्ठ साहित्यकार, अग्रज साहित्यकार। मेरो पत्र मित्रको माध्यमबाट पत्रद्वारा मैले साथी बनाएको धेरै अगाडि 2049 50 सालको त्यो क्षण याद आउँछ। तर हजुर धेरै अग्रज हुनुहुन्छ र आज हामी अरुण खत्रीको एउटा लघुकथा पनि वाचन गर्ने जमर्को गर्दैछौँ। बलराम काफ्ले धेरै धेरै आभार। शोभा बराल अधिकारी नमन गर्न चाहिँ धेरै धन्यवाद। र अबको क्रममा बासुदेव पाण्डेय सरको एउटा यो चाहिँ नि वाचन गर्न चाहे मैले। राडा हटायो अनि पञ्चसत्ता ल्यायो प्रजातन्त्र मिली समुचा, होला भन्यौ यो गणतन्त्र कस्तो, जो बन्न थाल्यो गलगाड जस्तो, जो बन्न थाल्यो गलगाड जस्तो, भण्डार सानो घर खेत थोरै, खाने थपिन्छन् प्रति वर्ष धेरै, हेग्नै नसक्ने करको छ भारी, हेरौ न चस्मा भ्रमको उतारी, गर्छन् छिमेकी जति जे दिए झै, त्यो बालुवामा जल हालिए झै, छन् भ्वाङ धेरै तर टालिए झै, लाग्दैछ सेतो गज पालिए झै, लाग्दैछ सेतो गज पालिए झै, सानो र निर्धो छ शरीर कच्चा, राखे बढी थे छरबार बच्चा, लादी नयाँ शासनको रमायो, सत्ता सधैँ सिंह बनेर आयो, सत्ता सधैँ सिंह बनेर आयो, पैसा उठाओ अनि भाग लाओ, आफन्तलाई पदमा पुर्याओ, यो देश नेता अनि ठालुको हो, संघीयता कन पटभालुको हो, संघीयता कन पटभालुको हो, सत्ता टिकाओ डर मन्त्रबाट, मान्छे चिडाओ करतन्त्रबाट, हुनका गति झै जनता निचोर, हुनका गति झै जनता निचोर, यो खोजिएको गणतन्त्र हो र, यो खोजिएको गणतन्त्र हो र, यो खोजिएको गणतन्त्र हो र। हुनका गति झै जनता निचोर, हुनका गति झै जनता निचोर, यो खोजिएको गणतन्त्र हो र। आदरणीय कवि बासुदेव पाण्डेयको यो सृजना हामीले प्रस्तुत गर्यौं। अबको क्रममा हामी नेपालगञ्जकी स्रष्टा आदरणीय दिजु, आवाजमा गडबडी भएर बुझिएको छैन। ए ए ए ए ए हस् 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 हस्, कतै नेटमा समस्या हुन सक्छ, हामी कोसिस गर्छौं। एकैछिन त्यो पर्दालाई खोल त बाबु।
अबको क्रममा हामी किरण आचार्य आदरणीय दिज्यूको एउटा सिर्जना यो हामी वाचन गर्न गइरहेका छौं र यो वाचनका लागि मैले प्रश्न सुवेदीलाई म अनुरोध गरेँ। यो एउटा गजलीय संरचनामा रहेको आदरणीय किरण आचार्य दिज्यू शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व। अबको क्रममा हस्।
कहाँ गयो, कहाँ गयो, कता गयो, आवाज पनि सुन्न पाइन, हरायो कि उज्यालोमा तिम्रो गीत पनि त गाइन्न। स्वयं डुब्यौ, स्वयं डुब्यौ, स्वयं डुब्यो, स्वयं डुब्यौ डुबायो घर, स्वयं डुब्यौ डुबायो घर, पुनरावलोकनले फरक पार्ला र। होसमा आओ बेलैमा, होसमा आओ बेलैमा, हे विर्प भालु भक्ष्यति, हे विर्प भालु भक्ष्यति। चटनी चटायो पराईले कि, चटनी चटायो पराईले कि, तिम्रै घर फोड्नेलाई, वा स्वयं दिग्भ्रमिता भयो, हे वृप भालु भक्ष्यति,
विप्र।
हे विप्र भालु भक्ष्यति। बालक पनि विद्रोह गर्छ, बालक पनि विद्रोह गर्छ शक्तिशाली आमासँग, बालक पनि विद्रोह गर्छ शक्तिशाली आमासँग। नबन अशक्त पराईदेखि, हे विप्र भालु भक्ष्यति।
धेरै धेरै धन्यवाद आदरणीय स्रष्टा किरण आचार्य प्रति। र अबको क्रममा हामी एउटा लघु कथा प्रस्तुत गर्दैछौँ। धनसिंह गिरि दाजु जोडिनु भएको छ, हार्दिक नमन हजुरको। हामीले रचना वाचन गरिसक्यौँ सुरुमा नै। लियाकत अली भाइलाई पनि धेरै धेरै स्वागत भन्न चाहन्छौँ। र धेरै व्यक्तित्वहरूले यहाँ कोपिला सङ्ग्रौला आहा नानु भन्नुभएको छ। ओके, धेरै धन्यवाद। सूर्य बराल भेरी नाइस भन्नुभएको छ। अबको क्रममा अरुण बहादुर खत्री नदीको एउटा लघुकथा हामी वाचन गर्ने जमर्को गर्दैछौँ। लघुकथाको शीर्षक रहेको छ सहयोग। अरुण बहादुर खत्री नदी निकै चर्चित नाम हो नेपाली साहित्य आकाशमा, बाल साहित्यको क्षेत्रमा। सामाखुसी मार्ग सरकारी धारा काठमाडौँबाट हामीलाई यो लघुकथा प्रेषित गर्नुभएको छ। अरुण बहादुर खत्री नदी हामीलाई जोडिएर यही हेर्दै हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौं। प्रिय बहिनी, आवाज अझै बुलन्द हुँदै जाओस्, सबै बाँकी सबैमा मिठो सम्झना।
धेरै धेरै धन्यवाद छ।
सीता पौडेल आदरणीय दिजु हार्दिक नमन, धेरै धेरै दर्शन दिदी, प्रतिभाका खानी भएकोमा भन्नुभएको छ। अबको क्रममा यो लघुकथा सहयोग नामक लघुकथा, सहयोग शीर्षकमा रहेको लघुकथा अरुण बहादुर खत्री नदीको यो रचना वाचनका लागि पनि म फेरि प्रश्न सुवेदीलाई नै म अनुरोध गर्छु।
सहयोग। किशोरले छिमेकी दीपकसँग आफ्नो छोरा सुमनलाई नेपाल बाहिर दुबईमा रोजगारीको लागि पठाउन 3 लाख रुपैयाँ सापट्टि माग्यो। दीपकले बैंकबाट निकालेर मागे अनुसार 3 लाख रुपैयाँ किशोरलाई बिना ब्याजमा दियो। किशोरको छोरा सुमन दुबईबाट 4 वर्षपछि बिदामा नेपाल 1 महिनाको लागि आयो। नेपाल आएपछि दीपकको परिवारलाई देखे पनि नदेखे झैं गर्न थाल्यो सुमनले। हामीले उसलाई बाहिर देश जान लाग्दा ठूलो सहयोग गर्यौं। नेपाल आएपछि हामीलाई देख्दा पनि नदेखे झैं गर्न थाल्यो, कस्तो मान्छे होला, दीपकले आफ्नो परिवारसँग भन्यो। मान्छेलाई जति गुण गरे पनि हुँदो रहेनछ, के गर्ने, दीपककी श्रीमती टिकाले भनिन्। छोराले विदेशबाट कमाएर पैसा पठाउन थालेपछि किशोरले पनि कसैलाई गन्दैनथ्यो। एक दिन किशोरको श्रीमती रमा बिरामी भएर थला परेपछि हस्पिटल जानु पर्दा फेरि छिमेकी घरको दीपकलाई हामीलाई हस्पिटलसम्म तपाईको गाडीमा लगिदिनु नि भन्नु पर्यो। दीपकले तपाईको छोरालाई बाहिर पठाउनु पर्दा मैले बिना ब्याज 3 लाख रुपैयाँ सापट्टि दिए, तर तपाईको छोरा विदेशबाट नेपाल आएपछि हामीलाई देख्दा पनि नदेखे झैं गर्यो, यस्तो छिमेकीलाई कसरी सहयोग गर्ने भन्यो। धन्यवाद।
त्यसैले यो लघुकथा यसरी सहयोग शीर्षकमा यो लघुकथा जसरी हामीले अरूलाई सहयोग गर्छौं त्यो सहयोगको अपेक्षा हामीले पनि गरेका हुन्छौं।
फेरि पछि त्यस्तै समस्या पर्न सक्छ, मानव जीवन हो र त्यो समस्या घुमी घुमी आउँछ। त्यो समस्याबाट हामीले फेरि पनि प्रताडित हुनुपर्छ, त्यो अवस्थामा अरूसँग फेरि सहयोग माग्नुपर्छ। त्यसैले छिमेकीहरू सधैँको लागि राखिराख्नुपर्छ, छिमेकीहरूलाई मान राख्नुपर्छ भन्ने यो कविताको भाव अरुण बहादुर खत्री नदीले प्रेषित गर्नुभएको। सिर्जना विश्वकर्मा जोडिनु भएको छ। हेमन्त राज काफ्ले सन्देशमूलक हार्दिक आभार भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अबको क्रममा हामी अहिले यो तेस्रो श्रृङ्खलासम्म आइपुग्दा तपाईका सिर्जना हाम्रो आवाज कार्यक्रममा तपाई यतिखेर हुनुहुन्छ, फेसबुक लाइभमा तपाईहरू हुनुहुन्छ मेरो फेसबुक लाइभमा, र यो कार्यक्रमको आज तेस्रो श्रृङ्खला हो र यो कार्यक्रमको भिडियो हामीले जया प्रसाद आचार्य पनि जोडिनु भएको छ, हार्दिक नमन। यो भिडियोलाई हामीले युट्युबमा पनि राख्नेछौँ र यो भिडियो पछिसम्मका लागि संरक्षणका लागि हामीलाई प्रेरणा दिइराख्नु भएको छ, हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ आदरणीय हरित अभियन्ता हेमन्त राज काफ्ले र आदरणीय दिजु किरण आचार्य प्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको हौसला र प्रेरणाले नै यो कार्यक्रमले यो स्वरूप लिएको हो। हामी यो बन्दाबन्दीको समयलाई सदुपयोग पनि गरौं र घरमा बालबालिकाहरूलाई पनि एउटा उत्प्रेरणा हुन्छ, साथै हामीलाई हेर्ने तमाम बालबालिकाहरू, भाइ बहिनीहरू, सन्ततिहरूलाई पनि एउटा प्रेरणा हुन्छ भनेर हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। र अब हामी आज तेस्रो श्रृङ्खलासम्म आइपुग्दा अलिकति हामी नेपाल बाहिर पनि पुग्दैछौँ र त्यसो त गान्तोक पूर्व सिक्किमबाट जीविका अश्रु सिचे गान्तोक पूर्व सिक्किमबाट जीविका अश्रुले एउटा धुमिल याद शीर्षकमा कविता पठाउनु भएको छ। यो कवितालाई म वाचन गर्न अनुमति चाहन्छु। एउटा धुमिल चित्र सलबलाइरहन्छ आँखा वरिपरि, स्याप्प पटुका बाँधेर छिनी गएको कम्मर, ओडार भित्रको बत्ती झैं, आँखा कतै कुल्स्यायो कतै बाटो झैं लाग्ने, क्रिङ म्रिङ अस्पष्ट विशाल फाँट झैं, चौडा निधार बाका बाका नाममा सजाएको ठूलो रातो टीका र सिउँदोभरि सिन्दूर, गलामा एउटा अन्धविश्वासको बन्धन। बस यति नै याद छ बचपन अनि आमा, याद छ घरेलु तानमा बुनेको भिर्नी झोलाबाट झिकेर दिएको त्यो बजारे सुन्तला मिठाई। कहिले पटुका भित्रबाट निकालेका केही खानेकुरा जो आमाका भागका हुन्, कहिले टाउको सुमसुम्याएर चपक्क खाएको गाला, निधारको मुहाई आजसम्म म महसुस मात्र गर्न सक्छु। आमाको श्रम र पसिनाको गन्ध मिसिएर, आमाको श्रम र पसिनाको गन्ध मिसिएर स्वादिलो बनेका हरेक गाँसको ताजा याद छ मसँग, हरेक गाँसको ताजा याद छ मसँग। उनका शिल्प र कलाले भरिएका फुलबुट्टे पहिरन्छन् मसँग, सालको पात च्यातेर सिन्काले खिपेको काग दाजैको याद ताजा छ मसँग, झुम्राको पुतलीको याद छ मसित, मेरा इच्छाको हरेक उपायको याद छ मसँग। घिर्सदै लड्दै उठ्दै र अझिटिँदै सम्हालेर आफैलाई आज उभिएकी छु आफ्नै पाइतलामा, अब म देशी झोला भिर्नी भएकी छु। त्यही देशी झोलाबाट दिन चाहन्छु नरम स्वादिष्ट परिकार जो मेरी आमाले चपाई चपाई खान सकुन्, उमेरको भोक मेटुन्, जब आफ्नो भाग काटेर मलाई खुवाउँथिन् ती याद ताजा गराउन सकुन्। उनैको पौरखले बनेका यी हातहरूले बनाएर खुवाउन सकूं मिठा परिकार, मेरा इच्छा पूरा हुन नपाउँदै मात्र याद छोडेर अलप भइन् एउटी सतीदेवी, छोडेर आफ्ना महादेवलाई, आफ्ना कलेजोका टुक्राहरूलाई चाहेर पनि पूरा गर्न सकिन आमाका इच्छाहरू, किनकि मैले त्यो क्रिङ मिरिङ अनुहार आमाको हो भनेर चिन्दा म बाट आमा टाढा कहिल्यै नफर्किने यादमा, कहिल्यै नफर्किने यात्रामा निस्किसकेकी थिइन्। आमा मबाट टाढा कहिल्यै नफर्किने यात्रामा निस्किसकेकी थिइन्, निस्किसकेकी थिइन्। धेरै धेरै धन्यवाद यो याद शीर्षकको कविताका लागि।
धुमिल याद शीर्षकको कविताका लागि जिविका अश्रु शिक्षे गान्तोक पूर्व सिक्किम र उहाँ मोरङ निवासी हुनुहुन्छ। धेरै साहित्यिक सिर्जना गर्नुभएको छ र धेरै सम्मान प्राप्त गर्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। धेरै धेरै धन्यवाद। अबको क्रममा भने हामी सँगै यहाँ जोडिराख्नु भएको छ किरण आचार्य म्याम जोडिनु भएको छ। अब धेरै यहाँहरूको माया ममता हौसला प्रेरणा हामीलाई प्राप्त भइरहेको छ, हामीले हेरिरहेका छौँ। यहाँहरूका क्रिया प्रतिक्रियाहरूले हामीलाई झन उत्साह थपिएको छ। अबको क्रममा कोपिला सङ्ग्रौला नेपालगञ्ज 10 भिरकुटी नगरको उहाँको सिर्जना हामीले प्रस्तुत गर्दैछौँ र यसपछि हामी सर्जक हेमन्त राज काफ्लेको भुक्ने कुकुरले टोक्दैन भन्ने शीर्षकमा रहेको कविता हामी यसपछि प्रस्तुत गर्छौं। अबलाई भने नरिसाउन खाली, कोपिला सङ्ग्रौला नेपालगञ्ज 10 भिरकुटी नगर। हामी कोपिला नामको यो रचनालाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। तिम्रो मेरो के छ अलग, ओढ्ने आकाश एउटै, टेक्ने धरती एउटै हाम्रो, काटे रगत उस्तै। मैले यसरी वाचन गर्ने जमर्को गरेँ। तिम्रो मेरो के छ अलग, ओढ्ने आकाश एउटै, टेक्ने धरती एउटै हाम्रो, काटे रगत उस्तै। सरसर बग्ने पवनले, सरसर बग्ने पवनले हमलाई सँगै चुम्छ, बिहानीको घामले पनि ललाट सधैँ छुन्छ हो, बिहानीको घामले पनि ललाट सधैँ छुन्छ। तिमलाई पनि प्यारो होला, तिमलाई पनि प्यारो होला, तिमलाई पनि प्यारो होला, कलकल बग्ने खोला, मलाई पनि औधी प्यारो, झरझर गर्ने झरना, मलाई पनि औधी प्यारो, झरझर गर्ने झरना। हात तानी उकालीमा, हात तानी उकालीमा, हात तानी उकालीमा, तल झर्दामा छु, हाते मालो गरी हिँडौँ घट्छ बरु बेथा, हाते मालो गरी हिँडौँ घट्छ बरु बेथा। जन्मिएका एउटै काख, जन्मिएका एउटै काख, जन्मिएका एउटै काख, धरती माता हाम्रो, दुई दिन चोला हो यो, सक्दो गरौँ भलो, दुई दिने चोला हो यो, सक्दो गरौँ भलो, दुई दिने चोला हो यो, सक्दो गरौँ भलो। अलिकति फरक ढङ्गबाट वाचन गर्ने कोसिस गरे। कोपिला सङ्ग्रौला अधिकारी हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। प्राञ्जल गेवाली बाबु जोडिनु भएको छ, धेरै धेरै स्वागत छ, धन्यवाद। साह्रै मिठो भन्नुभएको छ। नरिसाउन खाली यो सिर्जना आजको सातौं प्रस्तुति, आठौं प्रस्तुति रहेको थियो र अब भने नौं प्रस्तुतिको रूपमा हेमन्तराज काफ्लेको अत्यन्तै बेजोड कविता हामी यसपछि जनवादी कवि आज हामीले सम्झिनै पर्छ। आजको यो विशेष दिनमा जनवादी कवि कृष्ण सेन इच्छुकलाई पनि आज हामीले सम्झिनेछौँ। उहाँको कविता पनि आज हामीले वाचन गर्नेछौँ। हजुरले वाचन गर्दा झन् मन पर्यो सर, आभार भन्नुभएको छ कोपिलाजीले। राम्रो लयमा वाचन गर्नुभयो प्रभात सर भन्नु धनसिंह गिरि आदरणीय दाजु नमन गर्न चाहे। र अबको क्रममा हेमन्तराज काफ्ले को यो सिर्जना भोक्ने कुकुर टोक्दैन, यो प्रतीकात्मक कविता छ सायद, र यो प्रस्तुतिका लागि पनि मैले प्रश्न सुवेदीलाई म अनुरोध गर्दछु। भोक्ने कुकुर टोक्दैन।
ए भुक्ने कुकुर टोक्दैन, गर्जिने बादल वर्षदैन, यो कटु सत्य हो। अनि ती भुक्नेको हातमा देश पुग्यो, जनमानिस तिनलाई थुक्ने भए। अब तिमी लाज मान, घुम्टो ओढ, भयो तिमी कातर नपुंसक बन। अब तिम्रो कामै छैन, भाग तिमी काट्नेको, सक्छौ भने यो देश छोड, देश हाँक्न अब नयाँ तयार भएका छन्। त्यो नयाँ जोस जागरलाई पनि प्रयोग गरी हेर। अब त तिम्रो कामै छैन, तिमी दर्शक बन। नाच्ने गाउने र अभिनय गर्ने थुप्रै युवा छन् यहाँ। पुरानै छ पद्धति, नातावाद, कृपावाद, राजनीतिमा छल कपट, प्रत्येक चुनावमा धलपकट। अब त तिमी जित्दैनौ, तिम्रो कामै छैन। यो देश छोड अर्को देश रोज। कति लोभको घडा तिम्रो, छोरी बुहारी ज्वाइँ र सम्धि बाहेक अरू छैनन्। जति अवसर आफै बाँडीचुडी उही आफ्नै पेवा पाए जस्तै। ए भुक्ने कुकुर टोक्दैन, गर्जिने बादल वर्षदैन, यो कटु सत्य हो। आफू हाँसी हाँसी दुनियाँ रुवाउला सोचेका होलाउ, अह होइन, अब तिम्रा सबै चाल थाहा भइसके। तिमी दिनभरि भाषण, रातभरि चार तारे होटेलमा भोज। अब यिनका पसिनामा रजाई गर्ने हो। तिम्रो अस्तित्व र महत्व बुझिसके, अनि त्यो स्वार्थीपनका गगनचुम्बी दरबार देखिसके। अनि तिमी के ढाकछोप गराउन खोज्छौ? तिम्रो ढाक्ने ठाउँ नै छैन। तिमी सर्वनाङ्ग छौ, किनभने तिम्रो इज्जत र महत्व छैन। अब तिमी त गाई जात्राको एक छिनको गाई भएका छौ, अनि तिमी के घमण्ड देखाउँछौ? तिम्रो केही छैन, सकियौ तिमी। बकमफुस जस्तो जुन जोगी आए पनि कानै चिरेका कान कट्टा, जुन नेता पनि उस्तै कान कट्टा। तिम्रो भुकाई रेल हावाको बिजुली पानी जहाज अनि तिम्रो विकास गरिब जनता उस्तै छ हाल, जस्तो छ त्यस्तै छ बेहाल। तिम्रो प्रजातन्त्र हेरियो, तिम्रो गणतन्त्र पनि हेरियो। हजारौं गुणा गणतन्त्र ठिक भन्छन् बाजेहरू, हजारौं गुणा गणतन्त्र ठिक भन्छन् बाजेहरू र पुर्खाहरू, हजारौं गुणा राजतन्त्र ठिक भन्छन् बाजेहरू र पुर्खाहरू। राजासँग जनता प्रेम थियो, तिमीसँग एकल स्वार्थ छ। केही गर्न सकेनौ तिमी, बरु तिमी झुट बोल्न सक्छौ, जनमानिसलाई दुःख दिन सक्छौ, तर यो देशको लागि तिमी केही गर्न सक्दैनौ, किनभने तिमी सधैँ यस्तै छौ, त्यस्तै भइरहनेछौ। अनि के राजनीति गर्छौ, बाघ बनी खुन पिउन खोज्छौ, अनि तिम्रो के जिन्दगी आफू हाँसी दुनियाँ रुवाउने। के को नेता जसको अस्तित्व छैन, जो देशका संकटहरू सुल्झाउन सक्दैन। प्रत्येक दिन प्रत्येक आत्मा आन्दोलनमा छन् यहाँ, केही परिवर्तन हुन्छ कि भन्ने आशमा छन्। तर तिमी सेमिनार, चमेना गृह र गोष्ठीमा छौ, तर तिमी भोज मोज जलपानमा छौ। अनि तिमी नेपालीको पसिनालाई पेट्रोल बनाउँछौ, विदेशी कारको इन्धन बनाउँछौ। र तिमी सम्झ ती नेपालीहरूलाई जसको घरमा चुलो बल्दैन,
सिस्नुको।
भोकै सिस्नोको भरमा छन्। पानी पर्यो भने घरभित्र पनि छतरी ओढ्नु पर्छ। के तिमी देख्छौ त्यो सुकुम्बासीहरूको दुःख?
जो साँझ भोकै सुती बिहान पानीको भरमा बाँचेका छन्। तिम्रो भाषणमा राहत छ, तर तिम्रो व्यवहारमा महँगी छ। अनि तिमी राजनीति गर्छौ, अनि तिमी के राजनेता भएका छौ? गरिब गरिबमा लडाएर, गरिब र सोझो नेपालीलाई मारेर छोड तिमी अब राजनीति। उही पुरानो अनुहार, 4-5 पटक मन्त्री के गर्छौ? धनको घाडो बानेर तिमी अजर अमर हुने छैनौ। कामै छैन तिम्रो, अब केही गर्न सक्दैनौ। गणतन्त्र भन्यौ, उफ्रियौ, खुब खुब उफ्रियौ, तर अब तिमी डराउँदैछौ, किनकि जनमानिस अब चालाक भइसके। तिम्रो राजनीतिले अब तिलाञ्जली पाउन सक्छ, तिम्रो कुटनीति भुटनीति बनाइन सक्छ। तिमी यी सबै नजरमा भ्रष्ट छौ, आत्माले पनि शान्ति पाउने छैन। यदि तिमीले नयाँ पिँढीलाई देश सुम्पेनौ भने तिमी भड्किनेछौ एकदमै, तिमी तडपिनेछौ एकदमै, तिमी नरकवासी हुनेछौ, तिमी ठुलो दुराचारी हुनेछौ। सोच, तिमी अर्को जुनीको कर्मलाई पनि सोच। साँच्चै अर्को जुनीमा तिमी मन्त्री होइन, तिमी त सुकुम्बासी बन्नेछौ, तिमी त वनवासी बन्नेछौ। ए नेता, अब केही त सोच। ए भुक्ने कुकुर टोक्दैन, गर्जिने बादल बर्सिँदैन। यो कटु सत्य हो। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर्जक हेमन्त राज काफ्ले, हरित अभियन्ता हुनुहुन्छ, नेपालगञ्जबाट हामीलाई प्रेषित गर्नुभएको थियो। साथै यो कार्यक्रमलाई अत्यन्तै महत्वपूर्ण सल्लाह सुझाव दिएर कार्यक्रमलाई हामीले यसरी बढाउनको निमित्त अत्यन्तै हामीलाई मार्गदर्शन प्रदान गर्नुभयो। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी। र अब हामी कोपिला सङ्ग्रौला वा भन्नुभएको छ, करिब करिब कार्यक्रमको उत्तरार्धमा हामी छौँ। यो 10औं सृजना र कृष्ण सेन इच्छुकको जेल शीर्षकमा रहेको यो कविता म वाचन गर्न चाहन्छु यहाँहरू माझमा। म पर्खाल भित्र छु, तिमी पर्खाल बाहिर छौ। म पर्खाल भित्र छु, तिमी पर्खाल बाहिर छौ। म पहरा भित्र छु, तिमी पहरा बाहिर छौ। म यातना गृहमा छु, तिमी खुल्ला शिविरमा छौ। सिकारीले बाँधेको छाद होस्, सिकारीले बाँधेको छाद होस् अथवा त्यो उसको फाँद होस्, के फरक परेर मित्र, अर्काको मुट्ठीभित्र पराधीन जिन्दगी जहाँ काट्नु परे पनि त्यो जेल हुन्छ, जहाँ जीवन बन्धनहरूभित्र कैद हुन्छ, जहाँ सुन्दर सपना सधैँ अवैध हुन्छ, जहाँ मुक्त आकांक्षाहरू बन्देज हुन्छन्, जहाँ हार्दिक भावनाहरूमा ठेस लाग्छ अनि जहाँ बासी हावा बहने दुर्गन्धमा पनि निर्धक्क सास फेर्न प्रतिबन्ध हुन्छ। बन्दुकको पहरा होस् अथवा त्यो कानूनको घेरा होस्, के फरक पर्यो र? मित्र, भयभीत परिवेशमा त्रसित जिन्दगी जहाँ बाँच्नु परे पनि त्यो जेल हुन्छ, जहाँ बेलाको बेला रमन घुमिरहन्छ, जहाँ कारण अकारण साइरन बजिरहन्छ, सडकमाथि बेलगाम घोडाको टाप जस्तै जहाँ चर्को आवाज गरी मार्च पास चलिरहन्छ, अनि जहाँ मौसम बेमौसम बारूदहरू गर्जेर सधैँ रगतको झरी परिरहन्छ, पर्खाल भित्र होस् अथवा त्यो पर्खाल बाहिर होस्, के फरक पर्यो र? मित्र, सधैँ छातीमा चाँद मारी थापेको जिन्दगी जहाँ गुजार्नु परे पनि त्यो जेल हुन्छ। उही दिन, उही रात, उही बिहान साँझ साथ छ, उही स्वप्न भङ्ग विवश जिन्दगी, उही गतिहीन समय साल छ, निकास बिनाको बन्द ताल जस्तै जहाँ गन्दा समाज साथ अँधेरो बास छ। कुनै अनाम देश होस् अथवा त्यो प्रिय स्वदेश होस्, के फरक पर्यो र? मित्र, उत्पीडित समाजमा पदलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ, जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। आदरणीय जन साहित्यकार, आदरणीय व्यक्तित्व स्वर्गीय कृष्ण सेन इच्छुकप्रति आजको दिनमा हामीले यो आज विशेष गणतन्त्र दिवसको दिनमा कृष्ण सेन इच्छुकलाई हामीले सम्झिनै पर्ने हुन्छ र तमाम उहाँ लगायत तमाम शहीदहरूप्रति हामी श्रद्धापूर्वक नमन गर्न चाहन्छौं। शहीदको बलिदानीलाई हामीले बिर्सिन सक्दैनौं। शहीदको बलिदान र शहीदको योगदानका कारणले गर्दा नै हामी यो अवस्थासम्म आएका छौं। तर फरक यति हो, हामीले कतै शहीदले देखाएको बाटो त बिर्सेका छैनौं। शहीदले हामीलाई मार्गदर्शन गरेको त्यो मार्गदर्शनलाई हामीले कुल्चिएका त छैनौं। यति कुरा हो। अब हामी दुईवटा सिर्जना वाचन गरेर अब कार्यक्रमलाई टुङ्ग्याउने जमर्को गर्दैछौँ। आचार्य जमुना आचार्य हेमन्त राज काफ्लेले मलाई पनि निकै मनपर्ने कविता इच्छुकप्रति हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। धेरै धेरै धन्यवाद, नमन गर्न चाह्यौं। अबको क्रममा योगेन्द्र प्रसाद ढुङ्गानाले प्रेषित गर्नुभएको गजल छ। म भन्छु तिम्रो हिम्मत सुम्पेर मलाई देऊ न, म भन्छु तिम्रो हिम्मत सुम्पेर मलाई देऊ न, बुढी भन्छे छैन आँट खोजेर जगाइदेऊ न। जागर कति छ भनी नाप्न परेन कति अब, जागर कति छ भनी नाप्न परेन कति अब, बुढी भन्छे यी लुगा धुन धोबी बोलाइदेऊ न, बुढी भन्छे आँट खोजेर, बुढी भन्छे छैन आँट खोजेर जगाइदेऊ न। यो एउटा अलि फरक प्रसङ्गमा एउटा मनोरञ्जनात्मक गजल। पेटको जोहो गर्न साह्रै मुस्किल परेको बेला बुढी भन्छे पेटै मारी दामी सुट सिलाइदेऊ न, बुढी भन्छे छैन आँट खोजेर जगाइदेऊ न। मकै भुटेर खाऊ भन्दा आगो जल्दैन भान्सामा, मकै भुटेर खाऊ भन्दा आगो जल्दैन भान्सामा, बुढी भन्छे कमै के खानु, बुढी भन्छे मकै के खानु, पिज्जा मगाइदेऊ न, बुढी भन्छे छैन आँट खोजेर जगाइदेऊ न। मेरा बाबा आमा पनि अर्गेला मान्न थालिसकी बुढीले, मेरा बाबा आमा पनि अर्गेला मान्न थालिसकी, बुढी भन्छे यी बुढाबुढी आश्रम पठाइदेऊ न, बुढी भन्छे छैन आँट खोजेर जगाइदेऊ न। वास्तवमा यो पनि अलिकति केही यथार्थ अवस्था मिश्रित, सामाजिक अवस्था मिश्रित अवस्थालाई मिश्रित गरिएको एउटा गजल थियो। योगेन्द्र प्रसाद ढुङ्गाना मधुबन बर्दिया हाल गैडाकोटबाट प्रेषित गर्नुभएको यो गजलीय संरचना हामीले प्रस्तुत गर्यौं। अबको हामी अन्तिम अन्तिम सिर्जना एउटा प्रस्तुत गर्दैछौं, जसलाई प्रेषित गर्नुभएको छ लक्ष्मी खनाल अभिले, गुलरियाबाट नै प्रेषित गर्नुभएको हो र यो रचना वाचनका लागि मैले प्रश्न सुवेदीलाई म अनुरोध गर्छु। यो गजल रहेको छ।
मर्नका लागि नै बाँचिरहेछौ यति बुझ्नुपर्छ, मर्नका लागि नै बाँचिरहेछौ यति बुझ्नुपर्छ, सत्कर्म भन्दा ठुलो होइन सम्पत्ति बुझ्नुपर्छ। कति मरेर गणतन्त्र ल्याउन, कति मरे गणतन्त्र ल्याउन छातीमा गोली खाएर, कति मरे गणतन्त्र ल्याउन छातीमा गोली खाएर, हुँदै भएन किन यहाँ सोचेको प्रगति बुझ्नुपर्छ। सत्कर्म भन्दा ठुलो होइन सम्पत्ति बुझ्नुपर्छ। पूजा हो जीवन, पूजा हो जीवन, प्रेमको दियो बाल्न सके, पूजा हो जीवन प्रेमको दियो बाल्न सके, जब तेल सकिन्छ निभ्न बत्ती बुझ्नुपर्छ। सत्कर्म भन्दा ठुलो होइन सम्पत्ति बुझ्नुपर्छ। अरूको बाटोमा काँडा राख्दा खिल्ल पर्छ, अरूको बाटोमा काँडा राख्दा खिल्ल पर्छ, आफ्नै पाइताला हुँदैन कसै गरी उन्नति बुझ्नुपर्छ। सत्कर्म भन्दा ठुलो होइन सम्पत्ति बुझ्नुपर्छ। नुन खुवाउन विदेशीको छोरो, नुन खुवाउन विदेशीको छोरो बाकसमा फर्कदा, नुन खुवाउन विदेशीको छोरो बाकसमा फर्कदा, के हुन्छ त्यो आमाको हविगति बुझ्नुपर्छ। सत्कर्म भन्दा ठुलो होइन सम्पत्ति बुझ्नुपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय स्रष्टा लक्ष्मी खनाल अभिप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यसै सिर्जनाका साथमा हामीले करिब करिब यो एक घण्टाको बसाइलाई अब टुङ्ग्याउने बेला भएको छ। हामीलाई अहिलेसम्म हेरेर सेयर गरेर साथै हामीलाई मिठा मिठा प्रतिक्रियाहरू प्रदान गरेर र आज महत्वपूर्ण यहाँहरूका सृजनाहरू हामीलाई वाचनको अवसर दिनुभयो। विशेष गरी आज सबै वाचन गरिएका कवि, गजलकारहरूका, कथाकार सबैप्रति हामी हार्दिक नमन आभार प्रकट गर्दै आगामी शनिबार फेरि हामी जेठको 22 गते तपाईका सिर्जना कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज यो कार्यक्रमका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि यहाँहरू सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र यहाँहरूको परिवारमा कुनै पनि दुखद घटना नघटोस्, कहीँ हामीले त्यस्ता अशुभ समाचारहरू सुन्न नपरोस् र यो विपत्तिको समयमा हामी आफू पनि सजग हुनुछ र गाउँ समाज, छरछिमेक र सारा यो देश विश्वलाई पनि हामी सचेत बनाउनु पर्नेछ र आशा गरौं ती हाम्रा सुदिनहरू फेरि पनि फर्किनेछन्, हामी फेरि रमाउनेछौँ। हामी भर्चुअलबाट होइन, यसरी फेस टु फेस भएर पनि भौतिक उपस्थितिमा पनि हामी फेरि रमाउने अवसर पाउनेछौँ भन्दै यहाँहरूको लेखनी, यहाँहरूको सिर्जना, यहाँहरूको कलम धन्यवाद सबैलाई भन्नुभएको छ। धनसिंह गिरि, कोपिला सङ्ग्रौला अधिकारी हाम्रो पनि नमस्कार भन्नुभएको छ। गड ब्लेस you all भन्नुभएको छ। धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँहरूका सिर्जनाहरू पाइराखौँ भन्दै यहाँहरू सबैमा हामी भन्न चाहन्छौँ आज गणतन्त्र दिवसको विशेष शुभकामना। धेरै धेरै धन्यवाद। शुभरात्रि। हेमन्त राज काफ्ले, शारदा ज्ञवाली सुन्दर, धेरै धेरै नमन आदरणीय म्याडम शारदा ज्ञवाली भन्दै र यहाँहरूलाई फेरि पनि गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै हामी एउटा भगवान रामले भाइ लक्ष्मणलाई सम्झाउँदाखेरि भनेको एउटा श्लोक वाचन गर्दै बिदा हुन्छौँ र त्यो श्लोक भनेको एउटा रामायणको प्रसंग हो। लंका विजय गरिसके पश्चात भरतले लंकाको त्यो स्वर्ण देखेर मोहित भएर लालायित भएर यहीँ बसौँ भ्राता भनेर अनुरोध गर्दाखेरिको श्लोक र त्यसपछि भगवान रामले उत्तर दिनुहुन्छ र स्वर्ण सुनै सुनले भरिए तापनि आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने यो शब्द आजको दिनमा सान्दर्भिक हुन्छ भन्दै यही श्लोक राख्दै हामी बिदा चाहन्छौँ। यसलाई हामी सबैले वाचन गर्छौँ। अपि स्वर्णमयी लंका न मे लक्ष्मण रोचते, अपि स्वर्णमयी लंका न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नेपाल आमाको धेरै धेरै धन्यवाद।
जय।
जय सर्जक, जय सिर्जना।